Hello guys, welcome to my new vlog. तपाईँलाई स्वागत छ मेरो बिआरजेड ब्लगमा। आज म बेरोजगार लड्न ठगिसकेको छु होइन, काम छैन, यतिकै आइरहेको छु। अब मसँग चाहिँ यहाँ दुई चारजना सर्ने छन्, यिनीहरू डिस्टर्ब गर्छ कि भनेर सोचिरहेको छु होइन। यिनीहरू अब हल्ला नभए त हुन्थ्यो होइन। म चाहिँ आज काम नपाएर होइन, यसलाई चाहिँ फ्रेममा हालेर राख्न लाग्यो क्या। यो चाहिँ मेरो कलेक्सन, लगभग 10-12 वर्ष भयो होला मैले जम्मा गरेर राखेको। त्यो फ्रेम बनाएर राख्न लाग्यो हो। काम छैन नि त, अब दिनभरि बसिरहेको के गर्नु के गर्नु भयो होइन। अब यो त्यस्तो घोडाहरूको फोटो चाहिँ, यो घोडाहरूको फोटो चाहिँ म निकालिदिन्छु अनि यो निकाल्छ आफ्नो यही पैसा हालिदिन्छ भनेर सोचिरहेको छु। यो राणा देख्न क्या, यो कस्तो राणा देखिरहेको छ। अब यो पनि यो के हो, यो पनि के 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 फोटो हो, यो चाहिँ म निकालिदिन्छु होइन। अनि यहाँ चाहिँ म राजाको हालिदिन्छु होइन। यहाँ पनि त, यहाँ चाहिँ मेरो फोटो थियो पहिलेदेखि, यो चाहिँ मैले निकालिदिएको, आफ्नो फोटो निकालेर यो हालेको, त्यो मन परेन क्या। अब यो कस्तो देखिन्छ म तपाईँलाई देखाइ नै हाल्छु। अब काम छैन, बेरोजगार काम भनेको यही हो, दिनभरि बस्छु, के गरौँ के गरौँ भएँ। यसो हेरेको त्यो राजाको पैसा छ भन्ने याद आयो अनि हालिदिन लाग्यो क्या। के सोचिरहेको छु अरे तिमीहरू?
बेरोजगार, बेरोजगार, अति नै बेरोजगार। निक्लिन्छ क्या किला। पहिले किला निकाल्नु अनि पछि फेरि हाल्नु र फुट्नु बिस्तारै।
मैले चाहिँ निकालिसकेँ होइन, मलाई निकालेको थाहा पायो भने चाहिँ गाली गर्छन् होइन। अब घरमा कोही नआएर गरे नि त, अब अरू भए त गरिदिँदैनन्, नचाहिने काम। फेरि सिसा चाहिँ धेरै फोहोर भइसकेको छ, माटो जस्तो रिस उठेको त गर्दा गर्दै पर्खिन्छ है। त्यो सिसा चाहिँ धेरै फोहोर भइसकेको छ, पुछ्नुपर्ने हुन्छ, कति वर्षदेखि राखेको फोटोहरू हो। सिसा चाहिँ निकाल्न मिल्दैन होइन, मार्छन्, फुटिसक्यो। यो चाहिँ पुछपाछ गर्नु। यो चाहिँ धेरै पुरानो जमानाको रहेछ, यो चाहिँ किला हालेर चाहिँ क्या, यसमा चाहिँ किला छैन होइन। यो चाहिँ अहिलेको भइहाल्यो। यो चाहिँ निकाल्न उस गर्न सजिलो हुँदो रहेछ। यो चाहिँ किलाहरू रहेछ, किलाहरू नै भाँचिने भएछ क्या, खिया लागेको छ चाहिँ किला नै। अब यो हालुन्जेल कोही नआयो भने चाहिँ फेरि मम्मीहरू आउनु भने फेरि गाली गर्नुहुन्छ नि त। लास्टै फोहोर छ यो त, रङहरू पनि लगाएर छ। यो चाहिँ थुकेरै गर्नुपर्ने हुन्छ। यो चाहिँ बल्ल बल्ल सक्यो होइन, तिनवटा फ्रेम भयो। यो चाहिँ राम्रो भएको छैन, यो र यो चाहिँ ठिक छ। यो चाहिँ मेरो 10-12 वर्षको मेहनत हो, बल्ल तल्ल कलेक्सन गरेको थिएँ। सिक्काहरू पनि छँदैछ, तर सिक्काहरू चाहिँ कहाँ छ थाहा छैन, खोज्नुपर्छ। लगभग 10-15 वटा सिक्काहरू छ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस्, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोस्। Bye bye.